यति मिठो बोलेर बस्ने, यति हाँस्ने नेपालीको दाजुभाइ छन् विदेश अथवा कहाँ छन्, यस्तो खुसी छन् आज कहीँ पनि छैन खुसी, नेपालमा पनि खुसी छैन। यो चाहिँ भएको के हो, यो चाहिँ भन्न पर्यो तपाईँले।
मलाई भन्नुभएको
नेपाली दाजुभाइ
क्वेसन चाहिँ
अनि हाम्रो रियासिस आजकल कता हो? नेपालमा होइन र? नेपाल नेपाल जस्तो त कुरा सुनिएन, यसो कुरा सुन।
मान्छे 2 दिन भइसक्यो, महिना भइसक्यो अमेरिका आएको, खै दाइ भए खोज खबर छैन, दाइलाई थाहै रहन्छ ल।
बधाई नवरात्रीलाई बधाई है, नवरात्रीलाई बधाई होइन। कित्ता जोगाइ जोगाइ घर बनाएर पुरा हरियो रङ लाएर पुरा चाहिने के हो पारा यार, काला टोपी लगाइदिएर घर बनाएको के हो?
दाइले हरियो रङ लगाएदेखि मार्केट बढ्न लाग्छ, त्यसमा चाहिँ बरु विचार गर्नु।
त्यही त घर त खतरा, घर त खतरा रहेछ के हो?
यसो अलिअलि मुन्टो लुकाउने कुटी बनाएको, अरू केही होइन।
अब यो सामन्ती सोच आइगयो नि, अब यस्तो पाराले हुन्छ।
कुटी होइन दाइ, महल भन्नुपर्छ, महल बनायो भन्नु न, इन्सपिरेसन हुनु पऱ्यो नि त।
सबलाई कुटी नै चाहिहाल्यो।
आफ्नो घरलाई कुटी देख्ने होइन, महल देख्नुपर्छ।
चाहिँ नि घरै ठोक्यो त मैले अब के
मार्केट कतातिर जान्छ त्यो पनि भनिदिनु न त, के छ? धेरै दिनपछि साउन्ड सुन्न पाइयो।
होइन, म त सुन्न मात्रै आएको, त्यसो तपाईँले फेरि नाम लिइहाल्नुभयो अनि यसो माथि उक्लिदिएको, अरू केही छैन।
केही छैन दाइ, त्यसो बजार त बढ्ने नै होला नि त, यसो के छ हल्ली चल्ली? सिलु दिदी तलबाट चाहिँ पछि पछि च्याट नगर्नु है, माथि आउनु है। तपाईँको पनि साउन्ड नसुने जुग भइसक्यो, साउन्डै कस्तो थियो भुलिसकेँ मैले त।
चाहनु भर्खर
लगानीकर्ता यस्तो उत्तानो परेर के काम कसो गरौँ भने बेला नवरात्रीले घर बनाउनु भनेपछि त कुरो खतरै छ यार, कुरो खतरै छ।
सिलुकी जवानी गइसक्यो, अर्कै आउँछ अहिले, अर्कै पपुलर छ।
बजार बढ्दा त जसले पनि कमाउँछ नि, बजार घट्दाखेरि यसो अलिअलि खल्तीमा पैसा हाल्न सकियो भने पो बल्ल काम गरेको नि मजा आउँछ त।
कसरी हो बजार घट्दा घर बनाउनु कसरी हो, त्यो सूत्र सिकाउनु पऱ्यो।
पुराना मान्छे भेटिएको सूचना आएछ है।
मलाई सिस्नाले पोलो।
पुराना मान्छे भेटिएको सूचना।
भ्यामे कविता भनिदिइहाल्ने पर्छ क्या हो, के हो जे पर्ला पर्ला
भनिदिनु भनिदिनु अब बढ्ने हो बजार भनिदिनु।
बाँकी छ।
पोल्छ रे त अनि कसरी भन्ने हो?
सी म्यामको गजल सुनौँ न बरु आज, शब्दहरू छन् होला नि तपाईँको, बडा मिठा हुन्थे कहिलेकाहीँ त भन्नुहुन्थ्यो। ल प्रकाश दाइले त आज रियासिस के सुन्नुहुने अरे?
पापाजी, पापा माथि आउनु भएको तपाईँलाई चिसो लाग्यो कि के हो? मुस्ताङ गएदेखि देखिनु भयो कि छैन क्लब हाउसमा?
मेरो नाम जस्ता तस्तै छ है, फेरेको होइन, सुरुदेखि नै यही हो। नाम फेरेर त रिया म्याम आउनुभएछ है।
ए मसँग दुइटा आइडी छ दिदी, एउटामा रिया सिसी छ, यसमा चाहिँ अब यहाँ जेएनजीबाट जेएनवाईबाट बनाइदिएको, आफू जेएनवाई क्याटेगोरीमा परियो।
आउँदै। ए ए ए, समय अनुसार चला।
Now you are not USA.
जेएनवाई direct from USA है।
दिदी।
मार्लान् अब कति गीत गाइ भने भन्ला नि, यसो रमाइलो गर्नु भने अब भन्दिनँ है फेरि, यहाँ त मलाई ओभर जज गर्लान् भन्ने डर भइसक्यो।
होइन होइन, ठिक छ ठिक छ, रमाइलो, यही त रमाइलो हो, यही त रमाइलो।
जस्तै हो। हरियामा बस्याल सर दुबई गए जस्तै हो अमेरिका।
हजुर। त्यस्तै त्यस्तै हो, दुबई राम्रो छ जस्तो लाग्यो अमेरिकाभन्दा त।
Sir, त you can go.
अनि त्यहाँ इएमआई र उसले मात्रै तपाईँको जवानी खान्छ, ट्याक्स तिर्न पर्दैन दुबईमा।
अँ, दुबई कमाउनु सके त दुबई राम्रो जस्तो लाग्यो। मान्छे ठुल्ठुलो सेटअपहरू त त्यही गरेका नि, अलिक प्रगति गर्ने बिलिनियरहरू धेरै बस्ने ठाउँ, मिलिनियरहरू अहिले जम्मै त्यतातिर सिफ्ट भएछन्। ट्याक्स तिर्न पर्दैन, income no income tax, no property tax, के के छ त यहाँ दुबईमा त।
नो इन्कम नो ट्याक्स नेपालमा।
यहाँ फिलहाल आयो नो इन्कम नो ट्याक्स। नेपालमा त ए अमेरिकामा त ट्याक्सै ट्याक्स, कति हो कति ट्याक्स, ओ my God. त्यसमाथि नि यहाँ त तिरेको तिरेको इन्सुरेन्स मोर्गेज के के हो के के हो, जितना कमाया उतना गया भन्दा नि माइनसमा गया हुँदो रहेछ।
टिप दिने बानी बस्यो कि बसेन दिदी?
छैन दाइ, म त भएको त उठाउँछु, के को टिप्स दिनु भन्दा नि एक दिन एकचोटि उबरमा चाहिँ लाज हुन्छ भन्दा रहेछ नि।
टिप चाहिँ दिनुपर्छ। हो, बिलको 10% टिप्स दिने।
उबरमा चाहिँ दिएर हिँडेँ एकचोटि चाहिँ। ल साइलेन्स भयो त्यस्तो साइलेन्स यो फिलिङ the blanks gap गर्नु पऱ्यो है। रमिता दाई, लन दाई, सतीश दाई, लक्ष्मी दाई, सिलु दिदी बोल्नु पऱ्यो है, बोल्नु पऱ्यो।
भइरहेको थियो हेरेको।
कहाँ सिलु मेरो नाम पोखरेल भएर है क्या हो।
सी पोखरेल छ, म त सिलु भने मेरो एउटा साथीको नाम सिलु पोखरेल हो, अनि सी पोखरेल गराउनु भयो, मैले सिलु भने क्या हो भर्खरै सी
ए दिदी, त्यो अस्ट्रेलिया गएको साथी त होइन नि?
तपाईँ सिल्लुका सिल्लु हानिराख्नुहुन्छ अघिदेखि।
हो र?
अझ हो र अरे त्यहाँ यिनले नेपाली
त्यही त।
ए
सकिन् क्या, यिनले नेपाली सकिन्, इङ्ग्लिस भए फ्याट्ट आउँथ्यो,
होइन दाइ, मेरो सिलु पोखरेल भने बच्चैदेखिको साथी, इभन अमेरिकामै छिन् तिनी, अनि तिनको नाम पनि सिलु पोखरेलै, मतलब सिलु नै भन्छ। दिदीको पोखरेल सी पोखरेल भयो, म त सिलु पोखरेल सिलु पोखरेल भनिरहेको त्यही भएर त्यो
इङ्ग्लिसमा भएको भए ठ्याक्क क्याची हुन्थ्यो र पक्रिन्थ्यो, नेपालीमा नाम बिर्सिन थालिन् अब यिनले।
तँ खेल्छ धुलो भन्ने खालको हो नि सिलु पोखरेल भन्ने। होइन, तँ खेल्छ धुलो भन्ने खालको हो नि सिलु पोखरेल भने।
सिलु पनि यसबाट स्टार्ट हुन्न र, सीबाट हुन्छ।
अब एक वर्ष भएछ रिया म्याम गएको, एक वर्ष भएछ, 2 वर्षपछि आएर मकैको पातलाई ए लम्बा लम्बा पात क्या होता है भन्नु भन्नु।
CLU लेख्थिन् के। होइन दिदी, 2 महिना मात्र भछ है।
6 महिनामै फोन गरेर यिनले सोधिनछन् मलाई भन्नु अघि नै, रमिता दाइ वो होता था न लम्बा लम्बा प्याज, वो क्या बोल्ता तू पोलेर पनि खाता था हो, हरियो हरियो पोलेर पनि भुटेर पनि खाता था बादमै भन्छन् यिनले। हेरेर पात क्या था भन्छन् यिनले।
यहीँ पाइन्छ है दाइ, काँचो ठ्याक्कै त्यही उहाँ पाइने जस्तो एक्ज्याक्टली पाइन्छ।
6 महिनामै भन्छन् यिनले।
ल, अनि
होइन त्यहाँ त
Popcorn पपकर्न।
त्यहाँ पाउने मकै फरक हुन्छ र?
अब
मकै त त्यही हो नि, त्यहाँ पनि पाइन्छ।
यहाँ पाइन्छ है, यहाँ पाइन्छ।
होइन,
कोर्न।
त्यहाँ त अब कोर्न भन्छ, अब त्यो कोर्न त तपाईँको त्यहाँ को अनि नेपालमा वो वैसे कोर्न जैसा होता था नि क्या होता था भनेर यिनले पुरै दिन्छन्।
कोन पाइन्छ, मकै पाइँदैन।
हेर्नु 6 महिना
हिन्दी हिन्दी त होइन, म साउथ इन्डियन चाहिँ सिकेर आउँछु होला। मसँग जम्मै साउथ इन्डियन जति छन् काम गर्ने जति।
मान्छे सकिनलाई त धेरै दिन त लाग्दो रहेछ है, 2 महिना त पुरै सिद्धिँदो रहेछ है।
2 महिनामा देशै उथल पुथल भइसक्यो, कहाँ 2 महिना नि धेरै हुँदो रहेछ त।
दुई महिना 2 महिना भएको छैन ऊ सी म्यामलाई, सी पोखरेल म्याम उहाँको वर्षौँदेखिको एडिपी चाहिँ सिल्लुका सिल्लु दिएको हुनुहुन्छ, मान्छे
अनि
अनि उहाँ त गणतन्त्रमा यहाँबाट जानुभएको, जेन्जी तन्त्रमा बोल्नुभयो।
नचिनेर।
मेरो ऊ कति पावर कति रहेछ, म त्यहाँबाट हटेपछि देशमै उथल पुथल बनाइदिएँ, देख्नुभयो। Don't underestimate the power of Riyasis.
सकिन भयो, म बेहोस हुन्छु अब, फेरि इङ्ग्लिस दोहोऱ्यो भने म बेहोस हुन्छु।
अन्डर एस्टिमेट भएको स्टेटमेन्ट अरे, अन्डर स्टेटमेन्ट।
खोइ त फेरि जिम्मा जिमल त तलै गइसक्नु हुन्छ।
हो नि यिनले के फ्लेभर गुवाबाकै हो होइन, फ्लेभर गुवाबा नै हो।
उम्।
यिनले केही न केही चढाइन आज बिहान बिहानै।
मेरो बाबा अन्त
आयामा कस्तो म यहाँदेखि यस्तो मुर्छा परेर हाँसेको थिएन, आँसु नै आयो है आज बिहानबाट हाँसेको हाँसेँ म।
अनि हिजोकोले त अहिलेसम्म त पानी सानी पिएर त पानी सानी त छोड्नु भन्नु त
ठिक छ, ठिक छ।
खान्न है दाइ, मैले खान्न त्यो, त्यस्तो चाहिँ नसोच्नु है।
सुँगे पनि लाग्छ हौ नखानेलाई,
म खान्न है दाइ, कहाँ खाने फुर्सद त हुँदैन।
त्यो अरूले खाएको
पानी अनि ग्रिन टी, आजकल त झन् ग्रिन टीमा पुगेछु।
त्यहाँ फोन गरेर नत्र त रक्सी
सिलो भएर त मलाई पनि त्यस्तै लाग्यो है।
प्रकाश सरको चाहिँ कहाँ साउन्ड सुन, माथि नआएर कति बज्यो त्यहाँ? 8 त बज्यो, 9 बज्न लाग्छ।
दाइको आज
आगे कोही अनलाइन आइ नरहेको फेरि त्यस्तो छ।
जति कन्ट्रिब्युसन दिइराख्नु भएको छ टिकटकमा भनेपछि पैसा डलर चाहिँ राम्रै आउनु थाल्यो क्या प्रकाश सर।
मोबाइलमा डेमो देखाएर नै च्याप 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 गर्नु।
अमेरिकाको अगाडि टिप्स माग्न थालेपछि हामी के माग्ने हो?
एनआरडीको अगाडि विचार गरेर
पैसै चाहिँ मागेको छैन है। यो एनआरडी त हात हतियार चक्कु छुएर बस्छन्, कतिखेर प्रार्थना थाहा हुन्न।
सिधै गोली ठोक्छन् उनी त। लो एलेक्स दा को भन्नु,
ए सबै तिमीहरू अलिकति घाटै होइन, तिमीहरू अलिकति घाटै खाएको छौ। घाटा खाएपछि सबैलाई के हुन्छ भने रिस हुन्छ, एउटालाई एउटाले गाली गर्ने, एउटाले एउटा।
दाइ भर्खर मासु भात खाएको दाइ, घाटा होइन।
ए सुन्न, मेरो होइन, मेरो कुरा सुन्न, एकैछिन एक मिनट बोल्न दिनुहोस् भने म बोल्दिनँ, म तल जान्छु। अनि कस्तो छ भने
घाटमा छु म घाटमा छु।
पोखरा अङ्ग्रेजी
एकछिन त बोल्न दिनु न हौ, एक मिनट त के भन्नुभयो त्यो बुझ्दै बुझेन।
बोल्न दिउँ न यार।
पोखराको भैँसी बोका बाख्राले नि इङ्ग्लिस बोल्छ क्या। हाम्रो एलेक्स दाइ त झन् कुरै नगरौँ।
चितनको हात्तीले ठाउँको ठाउँ नै बोल्छ। You can
भैँस पाडै हो के हो? बोका बाख्राले त इङ्ग्लिस बोल्छ, यसले झन् पाडै हो भन्नु खोजेको हो कि के हो एनआरडीले?
त्यही सोधिदिनु न।
आर्मी दाईको कमी थियो, आर्मी दाई पनि आएछन् है, आर्मी दाई पनि माथि आउनु पऱ्यो है।
मार्केट ए र्यासिस ऱ्यास, I love you, I love you है बहिनी।
हजुर
मैले अहिले मार्केटको लागि भनिदिएको मात्रै यिनीहरूलाई। ए यहाँ सुन्न, ट्रेडर घाटामा छ, सबै ट्रेडर घाटामा छ, मलाई थाहा छ होइन, मलाई थाहा छ त, इलेक्सनलाई थाहा छैन, घाटामा छ। अन्त किन धेरै सेयर बढ्छ बढ्छ भने पैसा छैन फेरि त्यो वर्ष, अब बढ्छ थाहा छ पैसा छ। अनि अब पैसा नभएपछि घट्छ भन्नै पर्यो।
गर्छु नि गर्छु नि दाई, त्यस्तो कन्डिसनमा पोर्टफोलियो इग्नोर
अनि यहाँ अहिले त्यही तल पाओस् भनेको त्यही भएछ बहिनी, बुझेको बुझेन?
हो दाइ हो।
पैसा छैन, किन पैसा छैन? अनि किन मान्छेलाई एउटालाई एउटालाई तिमीहरू भनेको मैले अब जम्मा एक वर्ष ट्रेड गर्ने, एक वर्ष चाहिँ म ट्रेडै गर्दिनँ।
होइन, मुक्ति पाउनु पाइन्छ बाह्रको जङ्गल जस्तो आइपुग्यो
होइन मैले त भाइ होइन, त्यसपछि होइन ए दाइलाई तिमीहरूले टिभीमा मात्रै देख्छ त, म कसम कि त सेयर पनि किन्दिनँ, एक किता सेयर पनि बेच्दिनँ कसममा। म जिन्दगीमा अब एक किता सेयर पनि किन्दिनँ। तिमीलाई त्यही भएर त भन्छु नि, मैले सिमेन्टी मुद्दे भन्दा मैले सिमेन्टी किन्न जाने तिमीहरू हो। मैले।
त्यो सोना डल्लो पारेको त एलेक्स दाइले हो कि।
के हो, हामीले जसले जे जे भन्ने पनि आएर खप्नु पर्ने हो, के हो?
त्यही खप्न अलिक गाह्रै भएर हतियार उचालेको।
ए सम्झी, यो त अब के गर्ने, खपिन सक्नु भयो। अब
किन तल फालेको?
खपिन सक्नु कुरो त के भएको छ भनेदेखि यहाँ कुनै समयमा आएर लोहोरोले किचिएर उहाँ उहाँ रोका मान्छे लगानी सम्मेलन गरिरहेका छन्। ढाका लोहोरोले किचेर उहाँ उहाँ रोको, लोहोरोले किचेर लोहोरोले।
आज को भयो अध्यक्ष? आज हो कि हिजो हो?
कुन सरकारले दिने भयो? कसले सुन्नुभयो न्युज?
जापान सरकारले चाहिँ बीपी राजमार्गमा 2 अरब 60 करोड दिनुभयो।
एलएस दाजुले बहिनी सम्झेर I love you भनेको चाहिँ रियासी फिनिस भयो नि क्या, बेहोसै भयो नि क्या हो त।
अनुदान दिनाले
I love you एलेक्स दाइले I love you भनेपछि रियासी पुरै ढल्नु भयो।
दाजुले बोल्ने भिनाजु दाजुले भनेर
दाइले बहिनीलाई
नेपालमा त डाक्टर गरेर भनिन्छ है फेरि। त्यतिखेर
होइन दाइ, होइन, म यहाँ आज कस्तो खुसी भएको छु, मेरो माइन्ड पनि फ्रेस भयो यहाँ धेरै दिनपछि मजाले हाँसेँ।
त्यही त, फेरि यसरी भनौँ भनेर फेरि यति भनौँ भनेर फेरि चित्त नदुखाउनु।
मैले यो कुरा चाहिँ यो हाँस्ने चाहिँ मिस गरिराखेको रहेछु, क्लब हाउस चाहिँ मिस गरिराखेको रहेछु भन्ने अहिले मलाई रियलाइज भयो।
अनि माइती गाउँको कुकुर देख्दा त दङ्ग पर्छ। अब यहाँ त साक्षात्कार दाजुभाइ भेटेर I love you भनिसक्यो।
एनआरडीले फेरि आफूले आफूले के भने यिनले।
होइन, भन्न खोजेको कुरा राम्रै हो।
भन।
म
अनि अमेरिकामा
के भएछ अरे?
भाँडा बजायो भने पनि पुलिस आउँछ अरे नि त, आवाज साउन्ड सुनेर।
छिमेकीलाई डिस्टर्ब हुने हिसाबले बजाउनु भएन।
होइन, हाम्रो नेपालमा पनि कुकर, प्रेसर कुकर बजाउनेलाई पुलिसले लाने भनेर हल्ला गरेको थियो केही दिन अगाडि चाहिँ।
बजाउनलाई पुलिसले लाने भने अनि सिंहदरबारले बजाइदिए।
फटाहरूले पुलिसले लखट्ने के को लानु पुलिसले?
पहिला पुलिसलाई त्यो धोबी खोला कुदाएको थियो, अहिले त उहाँ के छ आन्दोलनकारीलाई खोलै खोला कुदाएको पुलिसले। अस्ति हेरेको थिएँ एउटा भिडियो।
के गर्नु दाइ? अनि पुलिसले नलखटे त हामी यहाँ सुरक्षितै बस्न सक्दैनौँ। पुलिसले लखट्नै पर्छ क्या, जे जे गरे पनि।
एउटै ड्रेस चेन्ज गरेर एउटाले एउटा ड्युटी सकिएपछि त्यही ड्रेस लगाएर अर्को प्रहरी जान्छ भने जस्तो मलाई त साह्रै त्यो त्यस्तो बिजोग पनि गराउनुहुन्छ मान्छेलाई।
अब यस्तो अब पुलिस डह्रो हुन्छ, माथिबाट आदेश दिने मान्छे कोही छैनन्।
टोलबाट चाहिँ हेर्नु पर्यो क्या कुरो कहाँ छ टोलबाट उठ्यो भने त त्यस्ता त लखटिहाल्छ नि। टोलमा चाहिँ राम्रो मान्छे राम्रो को छ ठ्याक्क छुटेपछि त्यहाँ चाहिँ पाउँदैन।
सरहरू भोलिको छलफलको
बस्ने यताउता बस्ने कहाँ छन् एकछिन टोलमा बसेको सबै भाडामा बसेको सबै डिटेल यताउता गरेको सबै डिटेल राख्नु।
सन्जु बाबाको भोलि सन्जु बाबाको निमन्त्रणालाई स्वीकार गरी कहाँ आउनुपर्ने राजु?
खै त्यो भन्नु
त्यहाँ माथि लोकेसन हालिदिनुहोस् न तपाईँहरूले, मसँग मोड छैन।
चाहिँ शङ्खमूल कि कहाँ भन्नु बिजुली बजार माथितिर
आउनुहोस् है, आउनुहोस्, फाइदाजनकै।
तपाईँलाई बेफाइदाजनक बनाउँदिनँ मैले।
के को लागि
असुरिती भइसक्यो दाजु अर्को।
त्यो च्याटमा हालिदिनु त दाइ, म माथि हालिदिन्छु लोकेसन। च्याटमा हालिदिनु त लोकेसन।
भोलि सन्जु बाबाले बजारमा कसरी कुवा कुवा गर्ने भनेर भोलि सम्मेलन गर्नुहुन्छ, लगानी सम्मेलन।
त्यो पर्दैन सन्जु बाबा, डियर कल्याणको।
त्यहाँ डियर कल्याण पनि बजाउनु पर्छ है, यो चाहिँ एकदम त्यो।
अनि सन्जु बाबा, मासु चिउरा 5%को व्यवस्था पनि गर्नुपर्छ है।
त्यो चाहिँ आउने न त नआउने।
ए प्रभु, मेरो लागि होइन, आए आउनुहोस्, नआए नआउनुहोस्।
अनि त्यहाँ भाषण पनि गर्छ, बजारले थिलो थिलो बनाउँछ भनेर। ए कहाँ छ त्यो एउटा सुन्नु पाए हुन्थ्यो एकपल्ट, थिलो थिलो बजाउँछ भने।
पनि छैन र आलु रोटी पनि छैन र त्यहाँ आउने सम्झनु आएको भाडा पनि 150 200 त लाग्छ।
दाइ त्यो मेसेन्जरमा होइन, यहाँको च्याटमा पठाउनु न दाइ।
ए कहाँनिर तपाईँको च्याटमा?
यहाँ यो क्लब हाउसको च्याटमा के दाइ।
ए ल,
चिया खाएर आउने मन छ भने एक कप चिया नखाइकन आउनु।
यसो साथीहरू चिनजान परिचय र सेयर मार्केटको सिकाइ आदान प्रदान, अनि त्यस पछाडि कसरी पोर्टफोलियो म्यानेजमेन्ट गर्ने, अनि कसरी स्क्रिप्ट छनौट र कसरी त्यसलाई चाहिँ खरिद गर्ने तरिका, बिक्री गर्ने तरिका, त्यसै गरी नयाँ पोर्टफोलियो चलाउने साथीहरू पनि आउनुहुन्छ पक्कै, उहाँहरूलाई पनि केही सिकाइ, फन्डामेन्टल टेक्निकलका बेसिक कुराहरू र थप नयाँ केही कुराहरू, सेक्टर वाइज कुराहरू, यी कुराहरूमा हामी फोकस गरेर 1देखि 3 बजीसम्म बस्न खोजेको हो। माथिको लोकेसनमा म चाहिँ 12:30 बजे पुग्छु, 12:45 बजे, 1 बजे चाहिँ सुरु गर्छौँ कार्यक्रम, 3 बजीसम्म हो। र नबुझ्ने नयाँ साथीहरूको लागि चाहिँ 3 बजीदेखि फेरि 4 बजीसम्म समय थपौँला 1 घन्टा। सेयर मार्केटमा एकदम नयाँ हुनुहुन्छ।
साथीहरूले त्यहाँ एक एकवटा खम्बा बनाएर त्यहाँ डोरी पनि बारेर कसरी राख्नुपर्छ त्यहाँ एकदम सुन सुन यसरी सुन भनेर सुनेन भने।
मैले मोडरेसन मात्रै गर्ने हो, बिचमा अरू केही पनि गर्दैन। मैले मोडरेसन गर्छु, त्यस पछाडि ती बिचमै छलफल हुँदै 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 क्लियरिटी गर्दै जाने भन्ने मेरो चाहिँ उद्देश्य हो। यो त दारू पानी हुँदैन, चिया हुन्छ, एक कप चिया मेरो तर्फबाट एक कप चिया खुवाउँछु भने
मोटिभेसन भनौँ न, मोटिभेसन गर्ने भनौँ न।
मार्केटको अब एउटा सिचुएसन बुझेको भएर त्यो सिचुएसनका विषयमा मलाई पनि सिकाइ हुनसक्छ कति कुराहरू। र अब पोर्टफोलियो म्यानेजमेन्ट गर्ने कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि म निमन्त्रणा गर्छु, तर जेन्युन चाहिन्छ है मान्छे, त्यो म गर्छु भनेर भएन, त्यो चाहिँ संस्थाकै मान्छे चाहिन्छ।
सन्जु बाबा, अब यतिखेर पोर्टफोलियो म्यानेज नगरौँ। अब भान्जाले ठमेलतिर बोलाउँदैछ, हुन्छ भने अब जाउँ उतातिर।
फेरि एकचोटि मार्केट हुरु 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 बढ्छ, फेरि साउ उठ्छ, अनि फेरि घाटा लाग्छ, साउ उठ्छ घाटा लाग्छ, साउ उठ्छ घाटा लाग्छ, गर्दा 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 थिरो थिरो बनाउँछ मार्केटले। र अनि एक दिन चाहिँ हैट म यो मार्केट छोडेर जान्छु, यस्ता काम नकाजको मार्केट भने पछाडि सर बुल आउँछ अनि हेर त त्यसपछि फेरि टाउकोमा हात राख्न मन लाग्छ। बुलमा अब म हैट भएन भनेर बुलमा छिर्यो, बुलमा टुप्पो पुगेपछि छिर्यो, अनि फेरि त्यहाँ पनि अब बानी त पहिला त्यही लागेको छ होइन, अब त्यो त माथि माथि किन्ने बानी लागेको छ, अब यसमा सर्किट हान्न थाल्यो, अब यो किन्छु भन्यो, अनि किन्दै गयो, फेरि यसो अलिअलि 20% नाफा आउँछ, 20%ले त मेरो केही कभर गरेन, पहिला त मेरो यति पैसा गएको त्यो पैसा उठ्नलाई त 100% बढ्नुपर्छ भन्यो, अनि कुर्दा कुर्दा अनि त्यहाँ पनि फेरि घाटा लाग्छ।
ভাইয়া, আপনার বাসা কোথায়?
लास्टै तनाव दिन्छ नि मार्केटले, मार्केटमा उत्तानो पऱ्यो भने त उल्टो भयो भने यसरी घाटा लाग्ने कारणहरू यो यो हुन् भन्ने कुरो।
हो, भोलि एकपल्ट यो भिडियो पनि बजाउनु पर्छ है कार्यक्रममा।
ठिक छ।
माथि राखिदिनु भयो, धन्यवाद सतीश सर। यो यसो हो, मैले चाहिँ आफूलाई पनि केही चिनजान होस्, मार्केटका धेरै मान्छेसँग व्यक्तिगत धेरैचोटि भेटिसकेँ, तैपनि अझै केही हुन्छ कि भनेर चाहिँ चिनजान र उसले मार्केट अगाडि कसरी जान सक्ला भन्ने विषय पनि अनेक थरी होला भनेर राखेको।
아름다우세요.
यसलाई मजाकको पात्र नबनाउनु अनुरोध छ। र आउन रहर लाग्ने आउनु होला, आउन रहर नलाग्ने नआउनु होला। मैले निमन्त्रणा चाहिँ सबैलाई नै गरेँ। बोल्नुहोस् मोतीजी, बोल्न खोजिराख्नु भएको थियो तपाईँ।
मोती होइन सन्जु दाइ।
कति रुपियाँ हो चियाको? सन्जु, चियाको कति रुपियाँ हो?
चिया बेच्ने होइन क्या भोलि डोलाल ब्रदर।
चिया खाने हो डोल्नु
साथीभाइ भेटघाट।
विश्वकै शक्तिशाली राष्ट्र अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्प।
टुम टुम टुम।
यो जोकरको पनि है।
टुम्बा दक्षिण कोरिया गएछन् आज सी जिनपिङसँग भेटेर उता फर्किसक्नु भएको टुङ टुङ।
सन्जु दाइ, डियर कल्याण जाओस् न अब।
नगरौँ डियर कल्याण सर, अहिले डियर कल्याण गर्ने धेरै बेला ठिक छैन, म गर्छु कुनै दिन।
होइन, यो के हो बुझाउनु पऱ्यो क्या, दमदार चिया डट काठमाडौँ।
चिया पसल मेरो होइन है, फेरि अर्को कुरा म क्लियर गरिदिन्छु, मेरो साथीभाइको पनि होइन। मैले चिया खान्छु त्यहाँ बेला बखतमा गएर, चिया मिठो लाग्छ मलाई र ठाउँ छ, स्पेस छ, ठुलो ठाउँ छ, गफ गर्न मिल्ने ठाउँ छ, त्यो भएको भएर हो।
सन्जु बाबा चिया खान आउने धेरै महँगो पर्ने भयो, कसरी आउनु चिया खानलाई?
तपाईँ पोर्टफोलियो चाहिँ दसौँ लाख, बिसौँ, पचासौँ लाख रुपियाँ गर्ने, तपाईँलाई महँगो पर्छ भने नआउनु।
कति 50 रुपियाँ कप हो? 50 रुपियाँ कप।
मसला चिया म चाहिँ 35 रुपियाँ कपको खान्छु, त्यही हो।
ल सन्जु बाबा, भोलि आउँछु म त।
सन्जु दाइले खुवाउनुहुन्छ अरे के डोनाल्ड ट्रम्प।
35मा आउँदाखेरि 100-200 रुपियाँ पर्ने हो सन्जु बाबा चिया आउँदाखेरि
ल म आउँछु, ल सन्जु बाबा, म आउँछु ल पर्सि।
200 रुपियाँ कप।
होइन, भोलि हो, भोलि।
पर्सि आएर त कामै भएन नि, भोलि हो अनि पर्सि आएर हुन्छ।
ल भोलि कति बजे ल? पानी परेन भने?
पानी परेन भने रेनकोट छैन, पठाउ छैन आउनलाई, कि गाडी पनि छैन भने बसमा आउनुहोस्। त्यसो हो भने तपाईँलाई के फरक पर्छ र, पानीले के गर्छ र? 1 बजीदेखि 3 बजीसम्म हो पुरानाको लागि, नयाँको लागि 3 बजीदेखि फेरि 4 बजे, त्यसमा थपिन्छ एक घन्टा समय।
सन्जु बाबा 3 बजीतिर चाहिँ भए आउँछु, ठ्याक्कै 3 बजीतिर अफिस छुट्टी भएर।
ल ल ल, यसो गइदिउँ न त ल।
होइन, मैले चाहिँ के भने अब आन्तरिक पर्यटनको प्रवर्धन गरौँ, पठाउ व्यवसायलाई पनि प्रवर्धन गरौँ, रात्रिकालीन जम्का भेट कार्यक्रम गरौँ। मैले चाहिँ त्यो भनेको है। अब तपाईँहरूलाई कति चित्त बुझ्ला नबुझ्ला।
अब त्यो चाहिँ पोसिबल हुने।
Continuously, continuously, not one time, second time, third time, continuously new खोजिङ, new खोजिङ।
pressure बढ्छ कि।
हजुर, रिपिट।
हेर्नु है, अब हाम्रो के हुन्थ्यो भने हाम्रोतिर लमजुङतिर के छोरो मान्छे भएपछि राति पनि हिँड्न पर्छ कहिलेकाहीँ चाहिँ त्यो हो। तपाईँहरूले बिहानको टाइम मिलाउनु भएको रहेछ चियाको, त्यसमा पनि ठिकै छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने लौ जाउँ भन्ने। अब क्लब हाउसले चाहिँ अब समन्वयकारी।
पार्किङको समस्या हुनसक्छ, मोटरसाइकलवालालाई पार्किङ गर्न सजिलो छ, गाडीवालालाई चाहिँ म अलिकति वर पार्किङ गर्न ठाउँ बनाइदिन लगाइदिन्छु। त्यहाँनिर एउटा बाटो छ, त्यो बाटोमा मजाले पार्किङ टु वे जाने छ, त्यहाँ पार्किङ गर्दा हुन्छ गाडी चाहिँ। त्यही अब 50 मिटरभित्रमै।
मैले चाहिँ पन्त सरको कन्फर्मेसन कुरिरहेको छु। अब उहाँले ओके भन्नुहुन्छ भने म हिँड्नलाई रेडी छु। छोरो मान्छे हो।
ल अब जे भयो ल भोलिको कार्यक्रम सन्जाइको कति 1 बजेबाट हो होइन, अब 1 बजेबाट भन्नुहुन्छ। ल भेटघाट गर्ने नजिक पर्ने साथीहरू जानु होला। अनि यो अस्ति त्यत्रो ठुलो आन्दोलन भयो त्यसमा खास भएको के थियो विवेकजी, त्यो कुरो हामीलाई यसो बुझाइदिनु न।
ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ।
त्यति ठुलो एमाउन्ट हो क्या, त्यति ठुलो मार्केट क्यापमा हिँडिरहेको छ क्या। अब सोचौँ न कुन लेभलमा छ त्यो हाई टप छ, कति ठुलो टप हो त्यो, कसैले एक्सपेक्ट गरेको छैन कि त्यत्रो हाइटमा टपमा हुन्छ भनेर। ठुल्ठुलो चिप कम्पनी भनौँ न, एएसएमएलदेखि ठुल्ठुला कम्पनीहरू पनि छ नि होइन, तर नेभिडिया जुन लेभलमा पुगेको छ नि, नो बडी एभर इमेजिन क्या, सपनामा पनि सोचेको छैन क्या। $5 ट्रिलियन फर्स्ट कम्पनी पुग्ने, गुगलदेखि लिएर सबै, गुगलको पेनिट्रेसन हेरौँ न, युट्युब हेर, सबै इरिप्लेसेबल छ नि त होइन। गुगल पनि त सानसुन त छैन नि, देशभरिको संसारभरिको गल्ली गल्ली म्याप गरेर हिँडेको छ गुगलले। अनि युट्युब त्यत्तिकै छ, रिप्लेसै गर्न नमिल्ने छ नि त प्रडक्टहरू। तर $5 ट्रिलियन भनेको त्यति ठुलो हाई मार्क हो क्या। खै त म एक्लै मात्र के बोल्नु खै।
मेरो चाहिँ बेचेको भन्दा किनेकै बढी छ है।
ठिक छ सर, ठिक ठिक गर्नुभयो तपाईँले। तपाईँको अब मूल्य कति छ त्यो त थाहा भएन हामीलाई, थाहा भएर पनि के गर्नु छ र। 500को माल त्यहाँ पुगेको छ, 670 पुगेको छ, ठिक गर्नुभयो नि।
572मा बेच्यो, तर बेच्यो लस नगरी बेचियो भनौँ होइन। खासमा त्यो तारागाउँ रिजेन्सी होटल 708मा किनेको थिएँ अस्ति 3 दिन अगाडि। वित्त त्यसको पनि तिर्नै पर्ने थियो। ल होस् त भनेर पैसा खातामा भएको दिनभन्दा बेचेरै मिलाइदिउँ भनेर।
कतिमा लिनुभयो नेसनल?
नेसनल 45मा लिएका हो।
ए,
1245।
ठिकै छ, मेरोभन्दा त तलै डब्लुएसिसी भयो, तर खेलाडी खासै छैनन् यसमा।
टिआरएच चाहिँ 708 रुपियाँमा हो। आज कस्तो घटिदियो, नत्र 20-30 रुपियाँ आउने जस्तो अवस्थामै थियो। यस्तै हुन्छ।
भुइँ मान्छेलाई पनि भोलि स्वागत छ है। भुइँ मान्छेसँग म फोनमा कुरा गरौँ न भयो।
एटिट्युडको कुरा नगर मसँग, बाउले किनिदिएको मोबाइल चलाएर बाउलाई नै ब्लक ठोक्ने मै हुँ अरे। राहुल लभजी रङ्गमञ्च उठेपछि आउनुभयो आज तपाईँ। आज जतिको माहौल रमाइलो माहौल र हाँस्ने रमाइलो गर्ने माहौल त कहिले थियो र? छुटाउनु भयो राहुलजी, रङ्गमञ्च उठेपछि आउनुभयो तपाईँ। काजीजीले आदि छोड्नुभयो, मेन मेन त्यो मुस्लोमा त काजीजीले नि भेट्नु भएन, त्यो माहौलको मुस्लोमा।
भएपछि बिचमा ताकी ताकी मान्छे आयो कि कता कताबाट।
बिचा ताकी ताकी एटिट्युड तपाईँले लेख्नु, त्यो एटिट्युड देखेको वर्डमा मैले अस्ति के एउटा ऊ बनाएको थिएँ नि, के अरे एटिट्युड। हाम्रो प्रफिट भाइ हुनुहुन्छ यहाँ, प्रफिट भाइको लागि एउटा ऱ्याप बनाइदियो, त्यो पक्नै हुनुहुन्छ भने म सुनाइदिइहाल्छु, तल गएर हेर्छु। उनी छैनन् भने त के भन्नु, छैन रहेछन्, मजा आएन। ल दाइ, अस्ति त्यो प्रोफिटलाई भनेको ऱ्याप त थियो नि कडा, एटिट्युड देखाउने केटाकेटीहरूलाई के। मुठीजी आप बोलिए, अब कोही बाँकी नहीं रहा। मुठी जी आप इंडिया से हो, आप ही बोलिए अब। खोइ सोलर त्यस्तो त नहुनुपर्ने, कहिले क्लब हाउसले पनि त्यस्तो गर्छ, पट्टपट्ट निकाल्छ आफैलाई। ल अब गुड नाइट भन्नुपर्ने अवस्था आयो। बेलुका हरहर बरस त्यो आइस पानी खाइदियो त घाँटी खप्पै खप्लक्कै घाँटी। ल रियासी पनि भात पकाउन गइन्।
अब मेरो चाहिँ न पर्मिट पाएँ मैले चाहिँ। अब ठमेल जानलाई वाइफसँग मैले पर्मिट लिएँ। हुन्छ। अब जाउँ यसो आन्तरिक पर्यटनलाई प्रवर्धन। हरू के भन्दाखेरि अब छोरो मान्छे भएपछि हिँड्नुपर्छ क्या, ट्याङडुङ हिँड्नुपर्ने ठाउँमा हिँड्नुपर्ने हुन्छ। कति बजी हिँड्नुहुन्छ मामा भनेर।
यो हाम्रो प्रोफिट भाइ हो र सन्जु दाईको डिपी राख्नुहुने।
यो कुरो के हो भन्दाखेरि अब ठमेल बनाउने बनाएको छ भन्नु बजारले। अब यो बजारले गर्दाखेरि तपाईँ हाम्रो यसो भेटघाट चिन्न जाने भए हो। यो कुरो जाउँ भेटघाट गरौँ भन्ने हो। ल सन्जु बाबा, तपाईँले चाहिँ अब त्यहाँबाट के गर्नु पर्यो भन्दाखेरि चट्ट लाएर के त अब सबलाई चाहिँ बटुलेर चाहिँ तपाईँले ल्याउनु पर्यो भन्ने कुरो है। नेतृत्व हुन्छ नि। ए ल हेर्नु छोराले अब के भन्छ अब, ल हेर भयो त अब।
तल झरेर बसे के हो दाजु? What is झर्या हुन् कि झरालिएको हो? मोहम्मद अफ्ताब आलम त सिद्धियो, यसरी क्लब हाउसबाट झार्ने मान्छे केही सिद्धिन्न।
बसिरहेछन्। ढुकेर ढुकेर मान्छे बुढो भइसके, 4 वर्ष भइसक्यो मान्छेमा सन्यासी भएर कमण्डल बोकिसके सन्जु बाबा।
लास्ट गाली गर्दैछ यार प्रोफिट राजाले यार च्याटमा यार। बोल हौ, तिमी माथि छौ त।
प्रफिट राजा हो क्या, प्रफिट राजा बोलिरहेको छ त, मोडमै छन् हाम्रो भाइ।
मोड देऊ त यहाँ पछि, अहिले मोडै थिएन यार, मान्छे फाल्न मन थिएन।
तपाईँको इन्भेस्टमेन्ट
इन्भेस्टमेन्टमा कन्भिक्सन छैन भने चाहिँ गाह्रो हुन्छ कि।
सही कुरा हो।
मोड दिउँ त। ओ प्रोफिट भाइ, अघि मान्छे कोही पनि थिएन, हामी राति बोल्ने मोड चाहिँ
के भन्नुहुन्छ यस विषयमा JP225 दाई? हो, JP225 दाई।
अघि मान्छे कमै होइन, चलेको छैन।
नेप्सेको कुरा गर्छौ भने राधीको पी रेसियो 32 कि 35 छ, बिपिसिएलको 111 छ होइन। अब दुइटै रेस गरिरहेछ, ड्र्याग रेस गरिरहेछ, अब के हुन्छ ल भन, को पहिला एक्सिडेन्ट हुन्छ?
ड्र्याग रेस गरेर थाहा भएन हौ दाइ, को पहिला एक्सिडेन्ट
पी रेसियो हेरेको भए होइन, म त भयो क्या। अनि
कति छ र हौ?
हेर न, कम्पेयर गर न, कम्पेयर गर न दुइटाको, फटफट हेर न पी रेसियो।
-50 100 नै हो कि क्या हो?
म फेरि यहाँ गर्ने जस्तो निकै
झ्याउ लाग्छ। पी रेसियो हेऱ्यो भने यो धर्काहरू बिग्रिन थाल्छ। पी रेसियो हेर्नु हुँदैन दाइ, प्रोफिट रेसियो मात्रै हेर्नुपर्छ, प्रोफिट मार्जिन त्यति हो।
होइन, त्यो भन्दैमा म मूर्ख पनि होइन क्या। पी रेसियो मात्रै हेऱ्यो भने पी एक्सपेन्सन भन्ने पनि हुन्छ होइन। त्यो प्राइस भनेकै अल्टिमेट हो।
जति जे हेरे पनि ठिक ठाउँमा किन भने त्यो मान्छेले प्रफिटै बनाउँदैन, अब के गर्नु।
सुन भाइ, तिमी र म जे भन्यो भने हामी प्राइस हेरेर प्राइसलाई अल्टिमेट मान्ने हो कि होइन, त्यति भन त।
प्राइस न्युज सबै होला नि त है, अल्टिमेट मान्नुपर्ने कुरा अल्टिमेट हुनको लागि त अल्टिमेटम।
त्यो ब्ल्याक स्वान इभेन्टहरू जस्तो हुन्छ नि, कोभिड जस्तो, यो जेनजी जस्तो, भुइँचालो जस्तो नभइकन क्या। तर नेपालमा चाहिँ ठ्याक्क उल्टो हुन्छ क्या भाइ, बुझेनौ?
र
यस्तो अनसिन इभेन्ट, नेगेटिभ इभेन्ट आएपछि मार्केट चाहिँ उडेकै हुन्छ क्या। ग्याप हेर, लिक्विडेट हेर।
अनि त्यसले अनि इमिडिएट अनि चाहिँ नि के भन्छ, इमिडिएट डिस्काउन्टेड प्राइस दिएपछि त त्यो भइहाल्छ नि।
पाकिस्तानको मार्केटले भाइ होइन 1,70,000 टच गरेर अहिले झऱ्यो होइन, डबल टप बनाएर, डबल टपै जस्तो भन्छ पाकिस्तानको।
पाकिस्तानको इन्डेक्स चाहिँ के हो? इन्डेक्सको नाम के हो?
KSE 100, Karachi 100 लेख न, कराची 100 NSE जस्तो
कराची 100 अरे।
एन्जोले सबैको ठेका लेखा
हेर न, हेर तिमी बेहोस हुँदा उत्तानो भएर ढल्छौ एकचोटि चार्ट हेर त, तिमी उत्तानो भएर अर्ग्याजम हुन्छ।
यार कसले के कराची अरे? आमा यार, कराची 100। यो 100 चाहिँ के?
नेपालको इन्डेक्स।
अनि यो के अरे नाच 100 भन्ने बित्तिकै 100 नै राख्नुपर्छ भन्ने छ के हो?
होइन, त्यो यस्तो हो, त्यो एनएस यो इन्डियामा पनि त तिम्रो 50 छ।
खै त आएन तपाईँले भनेको कराची टिकर चाहिँ भन्नु न के हो?
कराची पाकिस्तान स्टक एक्सचेन्ज हाने त्यसमा कराची चाहिँ टप 100 स्टकहरूको तिनीहरूको एक्सचेन्ज हो होइन। अर्को चाहिँ पाकिस्तान स्टक एक्सचेन्ज हाल्नु, त्यो ट्रेडिङ भ्यूमा देखाउँदैन investing.com
KSE 100
KSE क्या ई
पैसा तिरेको छैन क्या हो
एलिफेन्ट ई
कराची स्टक एक्सचेन्ज भनौँ न, कराची
ट्रेडिङ भ्यूलाई?
देखाउँदैन क्या, investing.com
कराची कराची लेखौँ न, कराची
दिएको छ, देखायो।
investing.com देखायो। ल हेर त, चार्ट हेर,
कराची कराची।
तेरिका
देख्यो, उत्तानो भयो।
म किन उत्तानो हुनु
ओ प्रोफेट भाइ, यो मोड देऊ त, मोड मोड
अहिले सुन, अहिले पाकिस्तानको फिक्स डिपोजिट रेट कति रहेछ थाहा छ?
कति
अहिले मान्छे
11% रहेछ क्या एफडीमा।
हो?
मार्केट हेर कहाँ छ।
त्यसले त अनि यो नगरिकन राम्रो पैसा उनीहरूले त्यत्तिकै धनी हुने रहेछ त।
नेपालको पनि यस्तै भयो भने के गर्छ, के गर्छ नि यहाँको मान्छे त पागल हुन्छ नि त भनेको क्या मैले अघिदेखि। हुँदैन नि त,
हुँदैन हो यहाँ पैसा इन्फ्लो नै धेरै छ, कसरी हुन्छ, कसरी हुन्छ?
किन हुँदैन? तिमीले भनेर हुन्छ? मार्केट भनेको सेन्टिमेन्ट हो भन्ने उडाउने नि के मतलब? हुनुपर्छ क्या, हुनुपर्छ, यस्तै हुन्छ।
कत्रो लामो डिस्कसन भएको हौ तपाईँहरूको त सकिए छैन डिस्कसन।
तिमी भाइ, तिमी एमएचएल बुम बुम भन्दै बस्छ तिमी चाहिँ।
ओहो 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 युवराज, हामी मङ्गल ग्रह गएर आइसक्यौँ।
ल मन्दाकिनी, मन्दाकिनी 1000 पुग्छ के कुरा गरे दाइ? 1000 पुग्छ मन्दाकिनी।
कसले भनेको हौ?
उसले भने जस्तै गर्ने
मैले दाइ, मैले युवराज भाइले भनेको।
कहाँ हजार पुग्छ भन्दाखेरि
कुनै कुनै फाइनेन्स 1000 मुनि रहँदैन होइन, कुनै हाइड्रो
फाइनेन्स त एनएफएस किन्नु न 1200 पुग्छ दाइ, 1000 माथि।
ए त्यो मैले जे भने त्यही नभन न यार।
के हो सपनामा के छ त्यो एनएफएसमा?
एनएफएस के को 1200, एनएफएस त अब 5000 पुग्छ।
दाइ थाहा नै।
500 5
अनि फरारी गाडी किन्नुहुन्छ सन्जु दाइले?
500 पर्छ अनि शून्य दुईटा थप्ने, एउटा थप्ने अनि पुग्छ।
प्रोफिट दाजुले नबोले प्रोफिट दाइ। तर प्रोफिट दाइले भन्नुभएको इन्डिकेटर क्या बवाल लागेको यार मलाई चाहिँ, कस्तो राम्रो एकुरेसी कि।
कुन हो?
अनि युवराज भाइ भोलि आउने कि नआउने त दमदार चियामा?
चाहिएन।
सन्जु दाइले
मलाई बोलाउनु भएको थिएन।
सबैलाई निम्तो रे।
सन्जु दाइले के ट्रेडिङ कोर्स बेच्न आँटेको कसो हो, के हो?
पढाउनु लारे, पढाउनु लारे। अब अहिले अगाडि भएको जिस्काउनु थियो, अनि के पछाडि भएको
हुँदै हुनुहुन्न सन्जु बाबा।
पछाडि बोल्नु हुँदैन। तल तान्नु न हाम्रो बिडी बाबालाई यार, बिचरा तर्सेर अर्कोदेखि बोल्नै पोस्ट
कहाँ हुनुहुन्छ र बिडी बिडी बाबा कहाँ हुनुहुन्छ?
हाम्रो सिमटोट दाजु पनि हुनुहुँदो रहेछ त हौ।
देखि आइस।
के छ हौ सिमटोट दाइ?
हाम्रो दाइ हो, स्वागत गरौँ है, स्वागत गरौँ।
नेप्से कता हो अब?
ठिक छ।
कोही आउनुभयो र माथि?
माथि माथि अब म आएपछि माथि पनि जाने
कोही कहाँ हुनुहुन्छ?
माथि इन्भाइट गरेको।
नेप्से।
सही हो ल।
अनि हराउन्जेलसम्म नेप्से झरे झरे गर्छ। म आएपछि बढ्छ बिस्तारै नेप्से।
के हो सिमटोट होइन यो, को हो यो बोले अहिले?
सिमकोट।
सिमटोट
अब जान्छ नेप्से 3160सम्म पनि पुग्छ, त्योभन्दा माथि जाने थाहा छैन मलाई।
हो र?
3100।
3160 नेप्से त म 45 देख्दैछु, 43 45।
ल यसपालि खाली हुने भयो, धेरै खाली हुन्छ 3100 पुग्यो।
3160 जाने पुग्छ है, 3160 पुग्छ, त्यसपछि के हुन्छ त्यहीँ हेर्नुपर्छ।
3100 पुग्यो भने धेरै मान्छेको खाली हुन्छ हेर्नुहोस् पोर्टफोलियो, सबै किताब जति जिम्मा लिनुपर्छ तपाईँले।
पहिला 2740 50 कटाउनु न, 2750,
हो त्यही 2740देखि 60 कट्यो भने पुग्ने हो।
2740 कटाउनु न,
यो र्यालीमा पुग्दैन, यो स्विङमा 2740 60बाटै झर्ने हो। त्यसपछिको
2740 कटाउनु क्या, अनि कुरा गर्नु।
मैले त किन कटाउने, अरूले कटाउँछ
4100 भन्दा 4100 भनिदिउँ न, 4100 पुग्छ।
धेरै माथि छैन।
कटायो भने जानु पनि सक्छ फेरि।
अहिले केही भएन क्या यो अस्ति यो
जाँदैन हो, जाँदैन लियो सबै जिम्मा लिन्छ भयोभरको देश
किन जाँदैन ल बाजी ठोक्छौ,
जान्छ हौ 2400
विदेशका सबै पोर्टफोलियो खाली भएन मलाई भन्नु।
बाजी ठोक ल।
मेरो होइन, यो 2480 तल 2460 तल क्लोज भएन। अब त्यही भएर चाहिँ नि अब नेप्से माथि जाने देखेँ मैले। अब त्योभन्दा तल आयो भने चाहिँ नि अब त्यस्तै हो होइन, त्यही भएर नेप्से चाहिँ नि अब 3100सम्म 60सम्म चाहिँ जान सक्छ।
तपाईँको कोरियनवालाहरू कसैको पोर्टफोलियो 3100 3200 3300 माथि रहँदैन होला, कसैको पनि।
त्यो केही हुँदैन हो, त्यो माथि पुग्यो भने स्टक नबढ्न पनि सक्छ, के गर्नु त। यो एनआरसी सेनआरसीले तानेको। अहिले इन्डेक्स कहाँ छ
इन्डेक्स उडेर केही हुँदैन क्या, कम्पनी उड्नुपर्छ, आफ्नो कम्पनी हेरे भइहाल्यो।
अहिले? इन्डेक्स के होला त अहिले? यो इन्डेक्स अहिले कहाँ छ? यो होला नि 2600 भनेपछि अहिले इन्डेक्स त 2300तिरै त होला नि हो।
कम्पनी उडिरहेको छ त, कम्पनी किन्नु न।
यो इन्डेक्स यस्तै हेर्दाखेरि त बढ्यो 23।
इन्डेक्स इटिएफमा तपाईँले लगानी गर्नु पाउनुहुन्छ? नेप्से 30 भनेर आएको छ, छैन नि। अनि किन इन्डेक्सको चासो लिएर बस्नु? कम्पनी उडिरहेको कम्पनी ट्रेड गरेर बस्ने।
त्यो अलिअलि सेन्टिमेन्ट नै चाहिन्छ हल्का फुल्का।
सेफ्टी अब
तपाईँ
केही
कुन उड्छ त अब?
म नेपालीजी भन्नुभएको छ होइन,
चाहिँदैन, टर्नओभर र भोल्युम हेर्नु।
हजुर हजुर,
तपाईँ साँच्चीकै बिटकोइनमा ट्रेड गर्नुहुन्छ भने कन्ट्याक्ट गर्नु, म खतरनाक दिन सक्छु टिप्सहरू।
खोइ राधी हो, म त राधीमा छ है, म त राधीमा,
माथि गर्ने भने त्यो
राधी हो, राधी
राधी।
राधिको पी रेसियो अघि मैले भनिसकेँ त,
राधी। त्यो केही हुँदैन त्यो पी रेसियो अघि आफैले भनेको छ त, पी एक्सपेन्सन भने होइन, त्यो घट्छ नि। अहिले 32 छ, अहिले राधीको पी रेसियो अब 20को लाइनमा आउँछ अब Q1मा हेर्नु।
त्यही त भनेको त मैले। अनि बिपिसिएलको पनि त 300 पुग्ला नि पी रेसियो।
आउँदैन बिबिसिएलको, आउँदैन बिबिसिएलको चाहिँ नि बढ्ला, राधीको पी रेसियो चाहिँ नि घट्छ अब। त्यही कुरो चाहिँ पी एक्सपेन्सन
ड्र्याग रेस हालिरहेछ क्या, ड्र्याग रेस।
त्यो कुरो होइन।
अनि युएलबिएसएल छैन? युएलबिएसएल।
युएलबिएसएल छैन मसँग, युएलबिएसएल मैले बेचेर उहिले किनेको छैन यो, मैले उहिले फ्यालेको थिएँ, हेरेको पनि छैन। अस्ति नै त्यो एकचोटि क्लाइम्याक्स मुभ आएको बेला त्यतातिर फ्याल्यो, त्यसपछि छैन युएलबिएसएलमा। म त 5500तिर फ्यालेको थियो होला, कहाँ 56 6600 कहाँसम्म पुगेको थियो होला नि, त्यसपछि छैन। युएलबिएसएल हेरेको छैन त्यो। अब त्यहाँ खेलाडी पनि डुबेर बसिरहेको छ, के के भन्नु, फसेर बस्यो भने के चलाइरहन्छ, घुमाइ फिराइ बेच्छ त्यसले, के गर्नु त झुल्टाइ झुल्टाइ। त्यस्तो त्यस्तै हो कुरो होइन। तर अब राधी अलिकति आउनु सक्छ, सप्लाई चाहिँ आउनु सक्ला अब भोलिदेखि। अब आएन भने भोलि नै उड्यो भने फेरि पुग्छ 880सम्म त पुग्छ। भोलि नै उड्यो भने चाहिँ आइतबार नै उड्यो भने 880 चाहिँ पुग्यो है राधी।
राधी उड्दा कस्तो उड्छ भनेर त 3200को पुलमै देखिसकेको त।
एचपिपिएल उठ्दैन? एचपिपिएल।
एसपिपिएल उठ्दैन, एसपिएलको यो
एसपिपिएलको नाटक गरेर सप्लाई दिइरहेको छन् क्या, सिधा कुरा त्यही हो।
एसबिएलको यो एसबिएल पुग्ने भने उड्ने नि भने एसबिएल अब यो 608 माथि मजाले क्लोजिङ गर्न सक्यो भने चाहिँ नि होइन, ट्याङ्ग त्यसपछि उठ्छ। 8-14 जोन हुन्छ नि, नत्र अब यही जोनमा हो। अब यो अलिकति सुस्त हुन्छ है, यहीँसम्म आउनुपर्ने क्या। एसबिएलको यही त हो नि, यहाँ अस्ति फ्यालेको होइन त सबै एनआरएनले फ्यालेको 608देखि 620तिर हो कि त।
अब त्यो फालेर त्यसको कम्पनी नै सकिएको हो त, त्यो फाल्ने बित्तिकै कम्पनी नै सकिएको हो त एसपिपिएल होइन नि।
अब त्योभन्दा होइन, तर पनि अब
अनि त्यसरी भन्नु न।
त्यहाँ सप्लाई आएको छ फेरि अब लगभग
सप्लाई चाहिँ अब आउँदै गर्छ नि, सिएसडिसी पनि त सप्लाई आएरै 2900 पुगेर मऱ्यो।
त्यो त भने त्यो लेभलमाथि जानुपर्छ क्या। त्यत्रो किताब बल्कमा त्यत्रो त्यहाँ डम्प भएपछि होइन, 17-18 लाख किताब त फ्याले हो नि त त्यहाँ।
डम्प भएपछि पम्प हुन पनि टाइम लाग्दैन क्या सर, त्यसरी नभन्नु क्या।
त्यत्रो होइन, त्यो त्यहाँ कट्नलाई अलि त्यो कटोस् न अनि हेरौँला नि त, त्यो नकट्ने अहिलेसम्म त किन टाउको दुखाउने। मसँग पनि छ एसपिपिएल त, नभएको होइन। अब त्यही बेच्नलाई बसिरहेको, बेच्न चाहिँ सकेको छैन, तान्दै तान्दैन, के गर्नु। हामीले अर्डर हालेको भएर तान्दै तान्दैन, हान्दा नि सकिँदैन, नहाने बेला तान्छ, के गर्ने, यस्तो छ त जिन्दगी। एसपिपिएल पनि ठिकै छ,
त्यस्तै हो भने त एसएसपिसीसँग पनि 1 करोड किता छ भने सबै एसएसपिसीले फालिदियो भने के हुन्छ त? त्यसरी फाल्छ त? फाल्दैन नि।
किताब पाउनु पऱ्यो नि, मान्छे पाउनु पऱ्यो, पाउनु पऱ्यो नि।
त्यस्तो हल्का रूपमा नसोच्नु क्या।
फ्याल्नलाई कहाँ मान्छे किन्ने मान्छे हुनु पऱ्यो नि त, फ्यालेर मात्र सक्छ?
ए किन्ने मान्छेको त चिन्तै नलिनु न तपाईँले। यहाँ काठमाडौँ घेर हिँडो काठमाडौँ भन्दै आउँदैछन् मान्छे बसका बस।
हुँदैन हुँदैन,
अब तपाईँले भनेर हुन्छ त?
यहाँ आइहाल्छ नि।
एफआइआई ल्याउने भन्दैछन्।
अब सब त्यो किन्ने छैन, त्यस्तो खाने सक्ने छँदै छैन नि, मात्रै छैन त्यो। ऊ त अब त्यो ट्रेडर सेडर सबैलाई बटुलेर अलिअलि फ्याल्यो, कनी कनी फ्यालेर डुबाएर बसिरहेको छ एसपिपिएलमा। त्यत्रो किताब 608 मुनि ला ला भनेर दिएर कहिले इन्स्टिट्युसनलाई, कुनै इन्स्टिट्युसनलाई ठेला भारी बोकाएको छ होइन, कुन कुन इन्सुरेन्सले भारी बोक्यो होला, को कोले ट्रेडरले भारी बोकिरहेछ, तल परिरहेछ, अझै धन्न अलिअलि सास आइरहेछ अहिले। के छ नि
के छ कर्पोरेट 5000 पुग्छ?
त्यो दिवेन्द्र दाइलाई सोध्नुपर्छ त्यो चाहिँ। ए पुऱ्याइदिनु हुन्छ नि, अघि भने जस्तै हो नि, पाकिस्तानको स्टक मार्केट उडाए जसरी उडाइदियो भने चाहिँ पुग्छ, उडाइदिनु हुन्छ, केही हुँदैन। नेपालको यो अलिक मान्छेहरू के हो के हो, बढ्न थालेपछि एउटाले कमाउनु थालेपछि दा गरेर सक्छ, आफू नै उडाउनु नि ड्याङ ड्याङ सक्यो, अरूले उडाएको दा गर्छ, खुट्टा तान्यो बस के भन्यो। आफू उडाउनु, अरूले उडाएको छ राम्रो गरिरहेछ, कमाइरहेछ, कोही कोहीले त कमाइरहेछ नि त, आफू नै उडाइदिनु सके, अरूको खुट्टा तानेर बस्छ।
सुन्नु है, केही छैन है, सबै अस्ति एक दिनमा भएभरको सब जलाए, अनि त्यो सरकार बनाए तिनीहरूले नै, अनि फ्याक्ट्रीहरूलाई बिजुलीको पैसा तिर तिर भनेर सब घर जलेको बेला, बिजनेस जलेको बेला होइन, त्यसरी निमोट्नु हुँदैन क्या। यस्तो बेलामा सरकार
त्यही हो, यहाँ चलाइहाल्यो नि, 3 दिनमा त उडाइहाल्यो, 30% माथि पुऱ्याइहाल्यो नि।
देखिहाल्यो नि, हेर्नु न त्यो मान्डु हाइड्रोको नामो निशान उडाइदिएको होइन त बाढीले, र पनि प्राइस घट्यो त? घटेन नि। कति घट्यो?
के नै गर्छ अहिले त नबेचेर हो।
2000 पुर्याउँथ्यो होला, 800मा झुलिरहेको त्यस्तो छ क्या।
तर फस्यो नि त्यो मान्डुमा धेरै फसेको छ मैले देखेको।
तर जे पायो त्यही भनेको होइन, कम्पनी राम्रो छ भने विश्वास पनि हुनसक्छ भनेर भनेको क्या।
अरू कुरा होइन, यो
इन्सुरेन्स घटेर कतिमा आइसक्यो हेर्नु न अहिले।
मान्डु सान्डु हेर्नु पर्दैन क्या, एएनएलबीको प्राइस टिकाएको हेर्नु न, एएनएलबीको प्राइस टिकाएको हेर्नु न, अरूभन्दा के गरेर राखेको छ। एएनएलबीको प्राइस टिकाएको हेर्नु त कहाँ गयो मलाई
त्यो त अब त्यही त त्यही भनेको क्या, मार्केट भनेको
1100 1200तिर प्राइस देखाएको जस्तो लागेको थियो, अहिले हेर्नु
टेक्निकल फन्डामेन्टल मात्रै होइन क्या, धेरै कुरा हो क्या मार्केट भनेको।
कस्तो हौ धेरै कुरा हो भनेको के के हो?
6400तिर छ, यहाँ टिकाएको टिकै छ प्राइस ल्याएर हेर्नु।
जेपी 225 जस्तै हो क्या भाइ, बुझ्यौ।
तपाईँ 16 वर्षको ब्रेकआउटमा पनि फस्ने यार त यार।
त्यो एनएलबी चाहिँ कसले किन्न जाने हो?
ए भाइ यार, अब 16 वर्षको अब एक वर्षमा उठाइन्छ अनि के मतलब।
त्यस्तै छ कुरो कहानी।
कसो अरे डोलाल दाइ?
एनएलबी चाहिँ कसले बेच्ने रहेछ कुन्नि, कोही किन्न जाँदैन।
किन्न नभए नि बिस्तारै बेच्छ, झुलाएर राख्छ नि उसलाई, के छ र अब जो आउँछ आउला नि मरेर कोही न कोही।
त्यो हतार हुनेले त्यसरी राख्दैन क्या।
हो र
कसरी टिकाएर राखेको हेर्नु प्राइस यो एएनएलबीको
त्यो सोकेसमा गुडिया सजाएर नै राखेको छ नि।
त्यो बढीमा 5500 6500 5500 6500।
झर्दा नि झर्दा।
अब
के चाहिँ
ए अब यो
कुनै कुनै
एनएलबी आत्मनिर्भर।
माइक्रोले भेट्दै पनि छ है, तर त्यो पनि याद गर्दै गर्नु है। अहिले भनेको छु मैले, नाम चाहिँ भन्दिनँ। कुनै कुनै माइक्रोहरूले त्यसलाई पनि भेट्दैछ है।
त्यही मलाई पनि त्यही लाग्यो, त्यसलाई नभेटे नि माइक्रोको यो चाहिँ के गर्न खोज्यो भनेपछि होइन, मलाई चाहिँ के लागेको छ यसको गेम भन्दा नि माइक्रो अलि लो क्याप माइक्रोहरू चाहिँ पुग्छ। यसको बेस प्राइस त्यहाँ पुग्यो भनेपछि त्यति नपुग्यो त्यसको आसपास चाहिँ नि उडाउँछ यिनीहरूले, अर्को माइक्रो पनि उडाउँछ चाहिँ।
चार पाँचवटा माइक्रो पुऱ्याएपछि मात्र बिक्छ कि त्यसको एनएलबी, नभए बिक्दैन।
सकिएको छैन, माइक्रोको बुल नै सकिएको छैन क्या।
त्यही हो त्यही हो त्यही त्यही हो त्यही
लो क्याप माइक्रोको त बुल सकिएर पनि अर्को बुल पनि सुरु हुन्छ अब, साइकल त हो नि।
एउटा एउटा 700, एउटा 6700 को किन जान्छ?
त्यो त के
होइन, प्रिमियम सुन्नु डोलालजी, प्रिमियममा तपाईँले प्रिमियममै हो कमाउने होइन।
त्यही हो त्यही
तपाईँ नचलेको त्यो झन्डी म्यानहरूमा कहिले कमाउनु?
त्यही हो नेपालमा त्यही हो क्या। नेपालीको मार्केट अहिले चाहिँ नि है, पहिला चाहिँ के छ थाहा छैन,
आइपिओ नै 10 गुणा हुने देशमा अनि अरू के सोध्नुहुन्छ भन्नु त?
पहिला चाहिँ थाहा छैन होइन, अहिले चाहिँ नि जुन चल्यो त्यही चल्यो, चल्यो झर्दा नि मान्दैन,
20 गुणा भन्नु न के दसमा कमाएर होइन।
ढाट्नु हुँदैन क्या, भएको कुरा हो भन्नुपर्छ। बेइज्जती भएरै जस्तो छ जस्तो देश त्यस्तै भेष भएर लाग्नुपर्छ। यहाँ कुरा चपाएर काम।
दह्रो दिनुपर्छ है दाजुहरू, दह्रो दिएकोदै सास छैन फेरि
किन
एकोदै
प्रोफिट डोलर तपाईँ डिपी चेन्ज गर्नुले तल हाम्रो बिडी बाबा आउनु भएन अरे, अर्काको डिपी लगाएर चोरेर हिँड्नु।
दिएकोदै
हेन्जुजी तपाईँको रेखाले कहाँ पुग्ने भन्छ? 3500 4000 कति भनेको छ माथि?
उडेको उडे 43तिर हो मेरो त।
चुप्ला तङ्गा, चुप्ला तङ्गा।
अब कति दोहोऱ्याउने यार एउटै कुराहरू, तपाईँहरू जति सोधेर भने पनि तपाईँहरू मान्ने हुन्न।
सर्ट सेल भएको भए हेन्जो सर्ट सेल भएको भए 3000बाट 2400सम्म हामीले सर्ट सेल गर्न पाउँथ्यौँ।
हजुर अँ पाउँथ्यो होला सायद।
पाउँदैन थियो, कहाँ पाउनु, 2400मा आउँदै आउँदैन थियो नि सर्ट सेल।
अब सर्ट सेल भएको 3000देखि 2400सम्म सर्ट सेल गर्दै गर्दाखेरि तल माथि तल माथि गर्दै तपाईँको 3000लाई खाइवरी फेरि तल आउँदै फेरि माथि गर्दै अनि चाहिँ ल्याइदिन्थ्यो होला नि 2400।
त्यही
अर्को डिपी राख्न तल बिडी बाबाले ल्याउनु पऱ्यो कि
बात्तै ल्याइदियो भने त सबैले पैसा कमायो होला।
त्यही होइन, बाइब्याक हुँदै आउँथ्यो त्यो त, सेटल गर्दै माथि प्रिमियम पनि आउँथ्यो।
हाम्रो यो दाइ र यो दाइलाई कति साह्रो सर्ट सेल चाहिएको यार, क्रिप्टोमा गर्नु नि यार, क्रिप्टो फोरेक्स।
यस्तो हेर्नु तपाईँले पुरा राखिदिनु पर्यो, नेपाल सरकारले लिगल बनाइदिनु पर्यो नेपाल दाजुभाइहरूको लागि।
अर्को डिपी राख्न अर्को डिपी।
ए मैले अस्ति इमेल पठाएको, मेरो रिप्लाई नै आएको छैन।
सर्सेल गर्ने रहर मानेका छन्, हजुर, त्यो रहर मानेका छन्
तर तपाईँहरू दुईजनाको नाम चाहिँ रेफरेन्स राखेर इमेल पठाइदिइसकेको छु मैले।
भनेर माग गरिदिनु त हेर्नुजी क्रिप्टो।
मेरो माग होइन क्या यो, 19 जीको माग हो क्या, उत्सव सरको, मेरो मागै होइन।
तपाईँहरूलाई अझै पैसा डोनेट गर्नु मन छ अरे इन्डाइरेक्टली थ्रु नेप्से बजार। दुईजना दाइ चाहिँ रुनै आँटिसक्यो, सर्ट सेल चाहिँ ल्याइदिनु पऱ्यो एक दिनको लागि भए पनि भनेर। इमेल चाहिँ पठाइदिनु पऱ्यो यार, म अनोनमसली पठाइदिउँ
ल पठाउनुहोस् पठाउनुहोस् तपाईँले नेप्सेमा हालिहाल्नुहोस् त गुजुक्क पारामा।
तपाईँहरूको नाम, तपाईँहरूको रियल नेम मलाई ब्याक च्यानलमा मेसेज गर्नु न, आँट छैन भने म गरिदिन्छु।
यस्तै छ।
ल साह्रै सर्ट सेल सर्ट सेल भन्नुभयो, हाम्रो विष्णु सर आउनु भएको छ होइन, विष्णु सरले यस विषयमा भनिदिनुहुन्छ सर्ट सेल खास किन।
इन्टाडे आउनु पर्यो हेर्नुहोस्, सुरुमा इन्टाडेमा गरौँ,
उगा।
ए तपाईँहरू अब
त्यसपछि सरस्वती बिस्तारै आइहाल्छ।